आदरणीय दर्शकवृन्द, हामी यतिखेर समय सन्दर्भ कार्यक्रममा आइसकेका छौँ। समय सन्दर्भ कार्यक्रममा आज हामीले नेकपा माओवादीका केन्द्रीय नेता, पोलिटब्युरो सदस्य, स्कुल विभागका प्रमुख भेषराज भुसाललाई हामीले यहाँ निम्ताएका छौँ। उहाँसँग हामीले कुराकानी गर्नेछौँ। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, ठिकै छु।
अनि अरू के छ चुनावी गतिविधि यहाँको?
अब चुनावी गतिविधि राम्रै छ। हामी 130वटा प्रत्यक्ष उम्मेदवारमा खडा भएका छौँ।
हजुर,
130वटा स्थानमा भने अब 110 स्थानमा चाहिँ समानुपातिका उम्मेदवारहरूको नाम लिस्ट पनि बुझाएका छौँ र अहिले देशव्यापी रूपमा चुनाव प्रचार प्रसारमा सक्रियतापूर्वक हाम्रा उम्मेदवारहरू सिङ्गो पार्टी र महासचिव समेत देश दौरामा हुनुहुन्छ र हामी एउटा नयाँ जोसका साथ चुनावमा सहभागी भइरहेका छौँ।
अहिले फागुन 21 गते निर्वाचनमा जाँदाखेरि तपाईँहरूको पार्टीको मुख्य एजेन्डा के हो?
हजुर, हाम्रो मुख्य एजेन्डा, हामी निर्वाचनमा जाँदाखेरिको मुख्य एजेन्डा भनेको हामीले भन्दै आएको विगतदेखि यो संविधान र यो व्यवस्थाबाट देश र जनताको मुक्ति सम्भव छैन भन्ने कुरामा हामी अहिले पनि प्रतिबद्ध छौँ। र यो जेनजी आन्दोलन पछाडि हामीले सर्वपक्षीय अन्तरिम सरकार, त्यो राजनीतिक प्रकृतिको हुनुपर्छ, राजनीतिक नेतृत्वबाटै हुनुपर्छ र त्यसले संविधानलाई संशोधन गर्ने वा पुनर्लेखन गर्ने कामहरू गर्नुपर्छ र त्यसपछि कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित सहितको एउटा समाजवादी सङ्घीयता सहितको अग्राधिकार सहितको सङ्घीयता सहितको एउटा नयाँ राज्य व्यवस्था स्थापना गर्नुपर्छ र राज्यका सबै अङ्गहरूमा लोकतान्त्रिकरण भनौँ या पुनर्संरचना गर्न अनिवार्य छ भन्ने कुरा हाम्रो थियो। र त्यस विषयमा हामीले पुराना दल काङ्ग्रेस, एमाले, माओवादी तत्कालीन अहिलेको नेपाली कम्युनिस्ट पार्टी लगायतका शीर्ष नेताहरूसँग पनि हाम्रा शीर्ष नेताहरूबाट कुराकानीहरू भए। राष्ट्रपतिलाई पनि हामीले त्यो कुरा ज्ञापन पत्र बुझायौँ, प्रधानमन्त्रीलाई पनि बुझायौँ, तर हाम्रो कुरा सुनिएन। र यो चुनाव अगाडि बढिसकेपछि हामीले अहिलेको चुनाव एउटा विशिष्ट प्रकृतिको चुनाव हो भन्ने कुरालाई आत्मसात गर्दै हामी यो चुनावमा सहभागी भएका छौँ र देशको रक्षा गर्ने कुरा, देशलाई सार्वभौम सत्ता सम्पन्न मुलुकलाई कतै न कतै यो मुलुकलाई फेरि नव औपनिवेशिक बनाउने षड्यन्त्रहरू देशी विदेशी प्रतिक्रियावादी र साम्राज्यवादी शक्तिहरूबाट देखा परिसकेपछि राष्ट्रको अस्मिताको रक्षाको निम्ति पनि अहिले निर्वाचनमा जानुपर्छ र जनताका आवाजहरूलाई संसददेखि सडकसम्म हामीले बुलन्द गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी यो निर्वाचनमा छौँ।
यो तपाईँहरूको जुन अहिले चुनावी घोषणापत्र तपाईँहरूले जुन बनाउनु भएको छ, त्यहाँ धेरै कुराहरू छ। सुकुम्बासी समस्या समाधान गर्ने, अनि गएर यो भ्रष्टाचारलाई निर्मूल गर्ने, कालोबजारी रोक्ने भन्ने जस्ता यस्ता यो घोषणापत्रमा महत्त्वपूर्ण कुराहरू छन्। यो महत्त्वपूर्ण कुराहरूलाई तपाईँहरूले कसरी यो गर्न सकिन्छ भन्ने खालको जनतालाई विश्वास दिलाउन सक्नुहुन्छ?
राज्यमा रहनेहरूको इच्छा शक्ति भयो भने र निष्पक्ष र जनताको सेवा गर्ने उद्देश्यका साथ राजनीति गर्नेहरूले यो ठुलो कुरै होइन। नेपालको चाहिँ चाहे सुकुम्बासी समस्या भन्नुहोस्, चाहे यो अव्यवस्थित बसोबासीहरूको समस्या भन्नुहोस्, यो राज्यले निरन्तर यसलाई पूर्ण समाधान नगर्ने र सधैँभरि एउटा घाउको रूपमा कुनै एउटा, म बनारसमा अध्ययन गर्दाखेरि देख्थेँ एउटा व्यक्ति ठुलो घाउ थियो उसको घुँडामा र हामी विद्यार्थीहरू त्यति बेला नेवी सङ्घका पनि अखिलका पनि मिलेर हामीले त्यसलाई पैसा उठाएर अस्पताल भर्ना गऱ्यौँ। तर चाहिँ एक हप्तापछि त्यो मान्छे त्यहाँबाट भाग्यो र हामी मणिकर्णिका घाटबाट त्यसलाई अस्पताल पुर्याएका थियौँ। त्यो त फर्किएर फेरि रामघाटमा एक हप्तापछि फेरि त्यही अवस्थामा मागेको देखियो। अनि किन तिमी अस्पतालबाट भाग्यौ भन्दा यो घाउ निको भयो भने मलाई कसले चाहिँ दबाई गर्छ, ए दान दिन्छ, यो घाउ देखेपछि सबैले दया गरेर मलाई सहयोग गर्छन्, त्यसबाट मैले पारिवारिक भरण पोषण गर्न सक्छु, अब म जाहिर गर्न पनि सक्दिनँ, त्यसकारण यो घाउ मैले निको गराउनु छैन भन्ने खालको जुन कुरा गर्थे, मलाई कता कता त्यस्तै यो सुकुम्बासी समस्यालाई त्यही घाउको रूपमा सधैँ राखिरहने, यसको दिगो समाधानतर्फ नलाग्ने अहिलेसम्मको रवैया जुन छ त्यसलाई हटाउनुपर्छ। र एकचोटि हामीले त भनेका हौँ कि एउटा वैज्ञानिक भूमि सुधारको व्यवस्था, अब हामीले हेर्दाखेरि तपाईँको बहुदल आयो, त्यसपछि आएर चाहिँ गणतन्त्र नै प्राप्त भयो। 2021 सालमा महेन्द्रले गरेको भूमि सुधारभन्दा यता जमिनको वैज्ञानिकरण गर्ने कुरा अथवा हदबन्दीलाई कायम गर्ने कुरा, भूमि क्रान्तिकारी भूमि सुधार लागू गर्ने कुरा जुन हाम्रो जनयुद्धको मुख्य एजेन्डा पनि थियो, त्यो क्रान्तिकारी भूमि सुधारको सित नजोडिकन यो सुकुम्बासी समस्या समाधान हुँदैन। त्यसको निम्ति हामीलाई जनताले विश्वास गर्ने हो भने हामी यो सुकुम्बासी समस्यालाई दिगो रूपमा समाधान गर्न सक्छौँ। भ्रष्टाचार माथिबाट रोक्नुपर्छ। यहाँ तल चाहिँ एकपल्ट कृष्णप्रसाद भट्टराईले भन्नुहुन्थ्यो, खरदार बैदारले 150 रुपियाँ खाँदैमा यो भ्रष्टाचार हुँदैन र माथिबाटै हुन्छ भन्नुहुन्थ्यो। त्यति बेला मलाई खुब आलोचना गरियो। तर मुख्य रूपमा चाहिँ शासन सत्तामा शीर्ष स्थानमा रहेका मान्छेहरूले नै नीतिगत रूपले भ्रष्टाचार गर्न थालेपछि तलतिर कन्ट्रोल गर्न सकिन्न, एउटा कुरा। अर्को कुरा, प्रशासन संयन्त्र जुन राज्यको थायी अङ्ग हो त्यो पनि भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ र यहाँ राजनीतिक नेतृत्वलाई बढी भ्रष्ट भनेर चाहिँ आलोचना गरिएको छ, विरोध गरिएको छ, त्यो जायज छ। तर अर्को पाटो कहाँ छोडियो भने ब्युरोक्रेसी यति भ्रष्ट भइसकेको छ कि यो ब्युरोक्रेसीले जतिसुकै स्वच्छ छविको नेतृत्वलाई पनि भ्रष्टीकरण गर्नेमा चाहिँ ब्युरोक्रेसीको पनि प्रमुख हात छ। एउटा सामान्य अधिकृतले काठमाडौँमा, मलाई थाहा छ, एकजना एयरपोर्टमा काम गर्ने सुब्बाले काठमाडौँमा 3टा घर बनाएको छन्, उनको आय स्रोतले त्यो भ्याउने हो, एउटा इक्जाम्पलको लागि मात्रै। त्यस कारणले गर्दाखेरि यो भ्रष्टाचारलाई माथिदेखि नै कन्ट्रोल गर्न सकियो भने यो तल त आफै कन्ट्रोल भएर जान्छ। तल्लो स्तरका मान्छेहरू जब माथि उनीहरूले भ्रष्टाचार गरेको रकमबाट माथिका हाकिमहरूलाई खुसी पार्नका लागि पनि तल भ्रष्टाचार गर्ने गरिएको छ। त्यसकारण चाहिँ माथिदेखि नै यसलाई चाहिँ भ्रष्टाचारीहरूलाई त हामीले भ्रष्टाचारको लागि एउटा उच्च स्तरीय छानबिन आयोग बनाउने, शक्तिशाली र एउटै मात्रै न्यायालय बनाउने, जुन न्यायालयको फैसला अन्तिम फैसला होस् र त्यो फैसला पश्चात उसलाई नेपालमा चाहिँ मृत्युदण्ड छैन तर चाहिँ सर्वस्व सहित जन्मकैदको फैसला गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ।
यो कालो बजारीको कुरा गरौँ। कालो बजारी यतिसम्म माथि गएछ कि बजारमा हरेक त्यो खाद्यान्न भाउ बढेर एकदमै त्यो सामान्य मान्छेहरूले त्यो किनेर खान सक्ने अवस्था नै छैन। हरेक चिजको महँगाई छ होइन। त्यसमा त तपाईँहरूले राजनीति गरिरहँदा अब त्यो सेवाग्राहीले अथवा त्यो जुन बजारमा किनमेल गर्नेहरू जनताले त्यो कसरी उनीहरू मारमा परेछन्, उनीहरूको लागि नै तपाईँहरूले राजनीति गर्नुभएको छ भने त्यतातिर तपाईँहरूको ध्यान गएको छ कि छैन अहिलेसम्म?
होइन, त्यतापट्टि हाम्रो ध्यान भगमत रूपमा गएको छ र हामीले हरेक पल्ट त सङ्घर्षमा चाहिँ यो कालोबजारी, तस्करी, माफिया सबैका विरुद्ध हामी निरन्तर सङ्घर्षमा छौँ। हामीलाई त्यो पूर्ण रूपले जानकारी छ। तर यो चाहिँ होल टोटल एउटा पुरै चाहिँ शल्यक्रिया गर्नुपर्ने राज्य व्यवस्था छ। यसलाई सामान्य सिटामलको औषधिले यहाँ काम लाग्ने स्थिति देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको जबसम्म तपाईँको यो कालाबजारीलाई अब हेर्नुहोस्, राज्य सत्ता मजबुत भयो भने, राज्य सत्ता बलियो भयो भने, राज्य सत्ताले जनताप्रति उत्तरदायी भएर चाहिँ एउटा सेवाको भावनाले राजनीतिक नेताहरूले चाहिँ काम गर्न थाल्ने हो भने यो ठुलो कुरो होइन। तर यहाँ त उपभोक्ताले महँगोमा खान परेको छ, अब चाहिँ उत्पादनकर्ता किसानहरूले उचित मूल्य पाएका छैनन्। अब यहाँको राज्य कति निरीह र कति चाहिँ एउटा लाजमर्दो भन्नुहोस् न, उसले मोटा धानको मूल्य 34 रुपियाँ 35 रुपियाँ तोक्छ, तर बजारमा 25 रुपियाँ किलोभन्दा बढी कसैले पनि किन्दिएन। किन किन्नुहुन्न भनेर मैले दुई चारजना सेलरका मालिकहरूलाई राखेर पनि सोधेँ। उहाँहरू के भन्नुहुन्छ भने इन्डियाबाट हामीलाई 25 रुपियाँ किलो धानमा यहाँको भन्दा राम्रो धान यहीँ मिलमा आइपुग्छ, अब हामीले यहाँको चाहिँ 34-36 रुपियाँमा किनेर कसरी चाहिँ हाम्रो पर्ता उठ्छ? कि त सबैले इन्डियाको धान बन्द गरिदिनुहोस्, इन्डियाको धान आउन नदिनुहोस्, अनि त्यस अवस्थामा हामीले चाहिँ सरकारले तोकेको रेटमा किन्न सक्छौँ, नत्र हामी एक दुईटाले मात्रै त्यो गरेर सम्भव छैन भन्नुहुन्छ। यसरी नेपाल एउटा कृषि प्रधान देश हो। यहाँका किसानहरूको रक्षा गर्नका निम्ति त यहाँको राज्यले कृषि उपजहरू जसमा हामी आत्मनिर्भर बन्न सक्छौँ त्यो चाहिँ भन्सारबाट आउन नदिने, हामीलाई चाहिएको वस्तु मात्रै, हामीले उत्पादन गर्न नसक्ने वस्तु पो आयात गर्ने हो। हामीले उत्पादन गर्न सक्ने वस्तुहरूलाई त रोक्ने, त्यसलाई अलि बढी भन्सार लगाइदिने त्यो अवस्थामा गर्ने हो भने यहाँका जनताले अलिकति राहत किसानले पाउँथे। अनि फेरि राज्यले किसानहरूबाट किसानको उचित मूल्य तिरेर कृषि उपज खरिद गर्ने र त्यसमा अलिकति सब्सिडी अथवा त्यसमा अलिकति अनुदान दिएर फेरि उपभोक्ताहरूलाई सहज ढङ्गले उपलब्ध गराउने व्यवस्था त्यहीँ इन्डियामा पनि रासन कार्डको माध्यमबाट किसानको अन्न उनीहरूले उचित मूल्यमा खरिद गर्छन्, अनि फेरि सरकारले त्यसमा आफ्नो डोनेसन गर्छ। त्यसपछि चाहिँ उपभोक्तालाई चाहिँ प्रत्येक रासन कार्ड बनाइदिएर एउटा आधारभूत रूपले पाउनुपर्ने खाद्यान्नहरू उनीहरूले त्यहाँ उपलब्ध गराइरहेका छन्। त्यति पनि त हामी गर्न सकेनौँ, जबकि यहाँ त कम्युनिस्ट नामका 4-5वटा मन्त्री प्रधानमन्त्री भइसक्नुभयो। हामी कहाँ छौँ? यो विषयमा गम्भीर रूपले चाहिँ हामीले विचार गर्नै पर्छ। यहाँ आग्रह र पूर्वाग्रहको कुरा होइन। हामीले एउटा प्रगतिशील पुँजीवादले गर्ने सेवा सुविधा पनि दिन सकेनौँ र समाजवादको नारा लायौँ। अहिले चाहिँ हामीप्रतिको अन्तर्विरोध यो हो जनताको। हामीले समाजवादको नारा लाउँछौँ, एउटा प्रगतिशील पुँजीवादले गर्ने पनि हामीले जनताको सेवा सुविधा दिन सक्दैनौँ। यो अन्तर्विरोधलाई हल गर्न सक्नुपर्छ, त्यसको निम्ति हामी तयार छौँ।
आदरणीय दर्शकवृन्द, हामी यतिखेर समय सन्दर्भ कार्यक्रममा छौँ। समय सन्दर्भ कार्यक्रममा आज हामीले नेकपा माओवादीका केन्द्रीय नेता हुनुहुन्छ, पोलिट ब्युरो सदस्य हुनुहुन्छ, स्कुल विभागका प्रमुख हुनुहुन्छ भेषराज भुसाल, उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ। राजनीतिकै कुरा गरिरहँदा 2033 सालबाट पार्टीको सङ्गठित सदस्य भएर सक्रिय रूपमा आजसम्म यहाँले राजनीतिमा लाग्नुभयो, सामाजिक रूपान्तरणमा लाग्नुभयो, धेरै सङ्घर्ष गर्नुभयो। यो सङ्घर्ष गरिरहँदा, निर्वाचनमा भाग लिइरहँदा यहाँलाई कस्तो त्यो अनुभूति हुन्छ?
मुख्य रूपमा हामीले जुन सङ्घर्ष गऱ्यौँ त्यसप्रति कुनै पनि पश्चाताप छैन। हामीले अग्रगमनको निम्ति, समाज रूपान्तरणको निम्ति र जनताको हक अधिकारको निम्ति नै हामीले हाम्रो सम्पूर्ण शक्ति खर्च गरेका हौँ। हामी त एक प्रकारले टाउकोमा कात्रै बाँधेर पनि लड्यौँ र हामीलाई त कुनै पश्चाताप छैन। किनभने अहिले जुन खालको सीमित खालको उपलब्धि छ नि, एउटा दलित महिला जसलाई कुवा छुन दिइनथ्यो, जमिनदारहरू बसेको ठाउँमा उनीहरू त्यो बेन्चमा या खटियामा बस्न पाउँदैनथिए, त्यस्ता दलित महिलाहरू पनि कमसेकम पनि प्रत्येक वडामा जुनसुकै पार्टीबाट गए पनि एकजना दलित महिला त्यहाँ उपस्थित हुनुहुन्छ। त्यसै गरी प्रत्येक पालिकामा एकजना मेयर, उपमेयर नदिए पनि उपमेयरमा कमसेकम महिला आउनुभएको छ। अनि त्यसपछि आदिवासी, जनजाति, मधेसी, मुस्लिम सबैले एक प्रकारको राज्य सत्तामा थोरै भए पनि सहभागिता जनाउने अवसर पाउनुभएको छ। हो, हामीले सोचेको राष्ट्रिय स्वाधीनताको प्रश्न हल गर्न सकेनौँ हामीले र सुशासन दिन सकेनौँ, तर पनि अहिलेसम्म हामीले जे आन्दोलन गर्दै आयौँ यी आन्दोलनहरू चाहिँ अग्रगामी नै हुन् र यसलाई चाहिँ बीचबीचमा प्रतिक्रान्ति गर्ने, गलत तत्त्वले चाहिँ त्यो कब्जा गर्ने त्यो भएको छ। र हामीले भनेका पनि हौँ, यो गणतन्त्र आइसकेपछि पनि यो प्रगतिशील पुँजीवादमा अगाडि बढ्न सकेन। यो त दलाल पुँजीवादले कब्जा गर्यो। यो दलाल पुँजीवाद भन्दाखेरि मान्छेले राजनीतिक नेतालाई बुझ्ने या कुनै पार्टी,
तर पनि फेरि कम्युनिस्ट पार्टीहरू साँच्चीकै सिद्धान्त अनुरूप जान सकेनन् भनेर एक खालको त्यो जनमानसमा त्यो खालको कुराहरू आउँछ नि त।
अनि त्यो कुरामा एकदम सत्यता छ। जनताको गुनासोलाई हामीले सम्मान गर्नुपर्छ। जनताले चाहिँ जे देख्छ त्यही भन्छ, त्यसमा कुनै हामीले अन्यथा लिनुपर्ने कुरा छैन। र हामी कम्युनिस्टहरूको अर्थनीति के हो नेपालमा अहिलेसम्म मैले यसो हेरेँ, स्कुल विभागको म प्रमुख भइसकेपछि मैले सबै तत्कालीन मालेकालदेखि मोहन विक्रमदेखि हुँदै प्रचण्डसम्म या सबैतिरका स्कुलिङहरूको बारेमा मैले मोटामोटी अध्ययन गरेँ। तर राजनीतिको बारेमा अलि बढी नै व्याख्या गरेको पाइने, अथवा कम्युनिस्ट पार्टीका राष्ट्रिय अन्तर्राष्ट्रिय आन्दोलनहरूको इतिहासहरूको बारेमा अलि बढी पाइने, तर ठोस रूपमा नेपालको चाहिँ अर्थव्यवस्था के हो त, त्यसमा पनि मूलतः अब अर्थ प्रणालीको कुरा गर्दाखेरि मुख्य रूपमा आउने कुरा स्वामित्वको प्रश्न हो। र हामीले लामो अध्ययन अनुसन्धान गर्दै जाँदा राष्ट्रिय अन्तर्राष्ट्रिय अझ खास गरेर 20औं शताब्दीमा भएका समाजवादी क्रान्तिहरू र अहिलेसम्म आउँदाखेरिका सबै अनुभवहरूलाई हेर्दाखेरि हाम्रो महासचिव कमरेड विप्लवले चाहिँ एउटा विषय अगाडि सार्नुभयो कि चाहिँ निजी स्वामित्व त यो चाहिँ धनी र गरिबका बीचमा खाडल उत्पन्न गर्ने, खरबपति र भिखारी जन्माउने भइहाल्यो। निजी स्वामित्वले चाहिँ त केही पनि चाहिँ जनताको हित गर्न सकेन, जनताको निम्ति घातै हो। हुन त यो कुरा चाहिँ आध्यात्मवादले नै भन्छ होइन, निजित्व नै दुःखको कारण हो, काम क्रोध लोभ मोहबाट मुक्त भएपछि मात्रै वास्तविक मोक्ष अथवा शान्ति अथवा सुख प्राप्त हुन्छ भन्ने उनीहरू पनि भन्छन्। तर चाहिँ तपाईँको निजी स्वामित्वबाट त यो हल हुन सकेन। तर 20औं शताब्दीमा लागू गरिएको सामूहिक स्वामित्व पनि यो वा त्यो कोणबाट सफल हुन सकेन र मान्छे फेरि निजित्वमा किन फर्कियो। त्यसकारण मानिस भौतिक रूपले अथवा बायोलोजिकली रूपले हेर्दाखेरि पनि मानिस चाहिँ निजित्व र सामूहिकताको योग हो। यसमा चाहिँ निजित्व सामूहिकताभन्दा माथि हुन सक्दैन, तर चाहिँ सामूहिकता भित्र निजित्व पनि चाहिँ अथवा सामूहिक उत्पादनभित्रको निजी जीवन हराभरा हुनुपर्छ। त्यसकारण चाहिँ एकैचोटि चाहिँ तपाईँको सामूहिक स्वामित्वमा लैजानु हुँदैन। त्यसको निम्ति हामीले एउटा सङ्क्रमणकालीन स्वामित्व प्रणालीको आवश्यकता छ है अर्थतन्त्रमा भनेर महासचिवले एउटा दस्तावेज कम्युनिस्ट अर्थ दृष्टिकोण भन्ने प्रस्तुत गर्नुभयो र हामीले त्यसलाई चाहिँ अलि व्यापक रूपले प्रयोगमा पनि लैरहेका छौँ र चाहिँ त्यसलाई सैद्धान्तिक रूपले पनि क्लास प्रशिक्षणहरू गरिरहेका छौँ र व्यवहारिक रूपले पनि उत्पादनसँग जोडेका छौँ। त्यसको निम्ति हामीले एकीकृत स्वामित्व प्रणाली भनेका छौँ। यसको मूल ध्येय के हो भने जाने सामूहिक स्वामित्व प्रणालीमै हो, तर त्यहाँ पुग्नुभन्दा पहिलेको एउटा सङ्क्रमणकालीन स्वामित्व चाहियो। मान्छेका निजी आवश्यकता, क्षमता, चाहना, प्रतिभाहरू बराबर हुँदैनन्। त्यस कारणले गर्दाखेरि र एकदमै काम गर्ने र बसेर खानेहरूको बिचको समृद्धि पनि एउटै खालको हुँदैन। त्यसकारण आधारभूत आवश्यकता राज्यको दायित्व हुनुपर्छ, अत्यधिक समृद्धि उसको क्षमता पनि हो भन्ने कुरालाई पनि हामीले एकदमै वर्गीकरण गरेका छौँ, त्यसलाई चाहिँ संश्लेषण गरेका छौँ भनौँ। त्यसले गर्दाखेरि स्वामित्वको प्रश्न हल नगरिकन राज्य सत्ताको आधार अर्थ प्रणाली हो, त्यो उपरी संरचना मात्रै फेरबदल गरेर जनताको जीवनस्तरमा परिवर्तन आउन सक्दैन।
जीवनस्तर परिवर्तन गर्नको लागि तपाईँहरूले खेल्ने मुख्य भूमिका के हो?
अनि हामीले खेल्ने मुख्य भूमिका भनेको जनतालाई अब भाषण मात्रै गरेर चाहिँ जनताले विश्वास गर्दैन, धेरैचोटि धोका खाइसक्यो। अब हामीले हाम्रो उत्पादन क्षेत्रबाट कमसेकम निजी उत्पादनमा लागेका किसानहरूको जीवनभन्दा हाम्रो सामूहिक उत्पादनमा त्यहाँ निजित्व पनि हुन्छ, त्यहाँ चाहिँ तपाईँ लागेका किसानहरूको जीवन स्तर भौतिक रूपले पनि र सांस्कृतिक रूपले पनि त्यो निजी किसानको भन्दा एकीकृत स्वामित्वमा आएका किसानहरूको जीवन स्तरलाई माथि उठाइयो भने मात्रै यतातिर चाहिँ हरिबिजोग देखिने सामूहिक उत्पादनमा, निजी उत्पादनमा चाहिँ सुखशैल देख्ने हो भने को व्यक्ति आउँछ तपाईँको सामूहिक स्वामित्वमा? त्यसकारण निजी जीवनमा भन्दा, निजी उत्पादनमा भन्दा सामूहिक उत्पादनको निजी जीवन एकदम सुख र समृद्धिपूर्ण हुनुपर्छ, त्यो आर्थिक रूपले पनि, त्यो सांस्कृतिक रूपले पनि।
अहिले जुन दलहरूप्रति युवाहरूको एकदमै वितृष्णा भनौँ कि के भनौँ, दलहरूलाई यिनीहरूले केही पनि गर्न सक्दैनन् भन्ने खालको एउटा छ नि त। यो कतिखेर कुन पार्टी ठिक, कतिखेर कुन भन्दा भन्दै अहिले चाहिँ युवाहरूमा क्रेज घट्दो दलहरूप्रति यो किन भइरहेछ र युवाहरूलाई आकर्षित गर्नको लागि तपाईँहरूको पार्टीको नीति के हो?
हजुर, हामीले अब यो चाहिँ यो विषयहरूमा धेरै फ्याक्टरहरूले काम गरेको छ। यो छोटो अन्तर्वार्तामा यो सबै विषयहरूको साङ्गो पाङ्गो तपाईँको बिचमा राख्न सक्दिनँ। हामी छुट्टै बसेर पनि क्लास प्रशिक्षण अन्तर्क्रियाहरू गर्न सक्छौँ। तर मूलत के हो भने पहिलो कुरा त चाहिँ जुन प्रकारको विचार र प्रविधि जोडिनु पर्थ्यो, एकीकृत गर्न पर्थ्यो हाम्रो शिक्षा नीतिमा, तर साम्राज्यवादी शिक्षा नीति 28 सालदेखिबाट सुरुवात गर्दै यहाँसम्म ल्याइयो, जुन साम्राज्यवादी शिक्षा नीतिले विचार र प्रविधिलाई अलग गरिदिन्छ। जोसँग विचार छ त्योसँग प्रविधि छैन, जोसँग प्रविधि छ त्योसँग विचार छैन। यस्तो विचार र प्रविधिलाई अलग गरेको जनशक्ति उसले उत्पादन गर्न चाहन्छ। विचारबाट कटाउने कुरा गर्दै गर्दै जाँदाखेरि त्यो राजनीतिबाट नि कटाउने कुरा भयो। तपाईँलाई थाहा छ, क्याम्पसहरूबाट, स्कुलहरूबाट ल हामीले चाहिँ यहाँ राजनीति नगर्ने, स्कुलमा राजनीति नगर्ने भन्दै भन्दै जाँदाखेरि कहाँ पुर्याइयो त भने हिजोका नेवी सङ्घ, हिजोका अखिलहरू जो विद्यालयमा चाहिँ अथवा क्याम्पसहरूमा राम्रोसँग फङ्सन गर्थे, आज तिनलाई त्यहाँबाट हटाइयो र मूलत चाहिँ निजी विद्यालयहरूमा, बोर्डिङ स्कुलहरूमा लिएर आएर अमेरिकन युथ एलायन्सलाई भित्र हुलियो, विचारबाट कटाइयो, केवल चाहिँ प्राविधिक कुराहरूमा मात्रै उनलाई अल्झाइयो। र त्यसको साथसाथै हाम्रो पार्टीका कम्युनिस्टका नेताहरूले आफ्ना सन्तानहरूलाई पनि विचारबाट कटाउन सहयोग गरे। त्यसकारण चाहिँ निजीकरणको विरोध म एउटा राजनीतिक आन्दोलनमा मात्रै छैन, म चाहिँ लामो समयदेखि नेपालको शैक्षिक आन्दोलनमा पनि छु र मलाई राजनीतिक एउटा कार्यकर्ताको रूपमा भन्दा पनि मलाई एउटा शिक्षकहरूको एउटा शैक्षिक आन्दोलनको कार्यकर्ताको रूपमा जनताले बढी चिन्छन् पनि। हामीले निजीकरण र उदारीकरणको शिक्षा क्षेत्रमा विरोध गऱ्यौँ। त्यसको नेतृत्व त्यति बेला हामी सबै वामपन्थीहरूको एउटै साझा सङ्गठन अखिल नेपाल शिक्षा सङ्घ, एकै यो नेपाल राष्ट्रिय शिक्षा सङ्गठन थियो। त्यो नेपाल राष्ट्रिय शिक्षा सङ्गठन NNTA जो निजीकरण र व्यापारीकरणका विरुद्धको निम्ति चाहिँ हामीले काठमाडौँमा चाहिँ तपाईँको अथवा ललितपुरमा कुमारी पार्टीभित्र हामीले केन्द्रीय कार्यालय पनि चन्दा उठाएर बनायौँ ठुलो। आज त्यही केन्द्रीय कार्यालयमा निजी विद्यालयहरू सञ्चालन छन् भाडामा। त्यसकारण चाहिँ शिक्षामा क्रमशः चाहिँ तपाईँको विचारबाट अलगाउँदै लगेर र नेताहरूले पक्षपात गरेका छन्, अहङ्कारी छन्, भ्रष्टाचारी छन्, तर त्योभन्दा पनि बढ्ता के हो त भन्नुहुन्छ भने यो चाहिँ एउटा मिसन छ। यो मिसनले हामी चाहिँ भूराजनैतिक टकरावको सङ्कटमा छौँ। त्यसले गर्दाखेरि मतलब राजनीतिक दलका नेताहरूले ठिक गरेका छन्, राम्रो गरे, म यो पुष्टि गर्दिनँ। उहाँहरूले जुन खालको बाचा गर्नुहुन्छ, घोषणापत्रमा लेख्नुहुन्छ, त्यो चाहिँ कहिले पनि व्यवहारमा लागू गर्नु भएन र नीतिगत भ्रष्टाचारमा नेतृत्व मुछियो। यदि हामी साम्राज्यवादसँग लड्न चाहन्थ्यौँ, यदि ठुलो दुश्मनहरूसँग लड्न चाहन्थ्यौँ, पुनरुत्थानवादसँग लड्न चाहन्थ्यौँ भने हाम्रो नेतृत्व कतैबाट आरोप नलाग्ने निट एन्ड क्लिन हुनुपर्थ्यो नि त। तर आज जति पनि प्रधानमन्त्रीहरू हुनुभयो कम्युनिस्ट पार्टीबाट, मनमोहनजीलाई छाडेर कोही पनि चाहिँ निष्कलङ्कित छैन त। सबै प्रधानमन्त्रीहरू आरोपित हुनुहुन्छ त, कहीँ न कहीँ त जोडिनु भएको छ त। अब अहिले चाहिँ तपाईँको माधव कुमार नेपालजी जसले 15 वर्ष तत्कालीन नेकपा एमालेको नेतृत्व गर्नुभयो, उहाँलाई चाहिँ अख्तियारमा मुद्दा छ। नैतिक रूपले त चाहिँ कति हामी तल गिर्यौँ, मुद्दा लाउने आँट कसरी भयो? राजनैतिक प्रकृतिको मुद्दा लागेको भए हामी सम्मान गर्थ्यौँ, तर लाग्यो के भन्दा भ्रष्टाचारको मुद्दा। त्यस कारणले माथिल्लो नेतृत्व पङ्क्तिले गरेको भ्रष्टाचार, यता साम्राज्यवादीहरूको एउटा गुरु योजना र नेपाललाई नव उपनिवेश बनाउने, नेपालको देशभक्ति आन्दोलनलाई सिद्ध्याउने र यहाँ जेलेन्स्की उत्पादन गर्ने र चाहिँ त्यसको निम्ति बाधक रहेका शक्तिहरूलाई निषेध गर्ने र चाहिँ यहाँ विश्व महाशक्तिहरूले आफ्नो स्वार्थको निम्ति र खुल्ला रूपमा भन्नुपर्दा अमेरिकी साम्राज्यवादले चीनलाई घेर्नका निम्ति नेपालमा आफ्नो कठपुतली सरकार चाहिएको छ। त्यो कठपुतली सरकार स्थापनाको निम्ति यो अहिलेको चाहिँ चुनावमा चलखेल हुँदैछ भन्ने कुरा यो चाहिँ आज हामीले भन्दा अनौठो लाग्ला, तर भविष्यले यो चाहिँ स्पष्ट पार्नेछ। हामी चाहिँ त्यो देखेका छौँ। यी सबै विकृतिहरूबाट युवाहरूलाई अब सामान्य रूपमा चाहिँ तपाईँको भ्रम दियो, उनीहरूमा चाहिँ तपाईँको भ्रम सिर्जना गरियो र उनलाई चाहिँ तपाईँको विचारबाट कटाएर अहिले पनि तपाईँ देख्नुहुन्छ, हिजै पनि यहाँ बालेनजीहरू आउनुभयो भन्ने मैले सुने, तर उहाँले कतैतिर कोही सम्बोधन गर्नु भएन। उहाँले हात हल्लाएर मात्रै एउटा भिड जम्मा गरेर हात हल्लाएर बुटवलसम्म जानुभयो। त्यत्रो मान्छेलाई उहाँको परराष्ट्र नीति के हो, उहाँको राष्ट्रिय सुरक्षा नीति के हो, शिक्षा नीति के हो, स्वास्थ्य नीति के हो, उहाँले एमसिसीको लागि समर्थन गर्ने हो कि विरोध गर्ने हो?
तर पनि फेरि त्यो क्रेज हेर्नुहोस् न, युवाहरू किन त्यसरी पछि लाग्छन् त?
होइन, युवाहरू पछि त हेर्नुहोस्, अहिले मैले भने अध्ययनबाट कट्यो के तपाईँले यहाँका एमालेका, नेपाली कम्युनिस्ट पार्टीका या सबै कम्युनिस्ट पार्टीका नेताहरू जो हाम्रो पिँढीका छन् उनको घरमा गएर हेर्नुहोस्, अहिले पनि सबै अध्ययन सामग्रीहरूका पुराना किताबहरू पाउनुहुन्छ। अहिलेको युवा पिँढीको घरमा गएर हेर्नुहोस्, एउटा किताब छ, विचार, दर्शन, राजनीति, साहित्यको बारेमा किताबहरू छन्, म कसैकोमा देख्दिनँ। त्यस कारणले गर्दा विचारविहीन बनाइसकेपछि त अब के को बालेनजीको कुरा गर्नुहुन्छ? हाम्रो ज्योति मगर एउटा कलाकार हुनुहुन्छ, उहाँ आएर चाहिँ स्टेजमा उफ्रिँदाखेरि पनि त्यो कमेज खोलेर फाल्ने र त्यहाँ भिड हुने त त्यो बालेनजीको भन्दा कम त देखिँदैन त्यहाँ पनि। त्यस कारणले गर्दा यो एउटा भिड
तर पनि यो युवाहरूलाई दलहरूप्रति यो केही गरेका छन्, यिनीहरूले पनि राम्रो काम गर्न सक्छन् भनेर त्यसरी प्रेरित गर्नको लागि अब के गर्न पर्छ त दलहरूले?
होइन, त्यो गर्नका निम्ति हामीले भनेका छौँ र कम्युनिस्ट पार्टीका नेताहरूले एउटा त विगतको गम्भीर समीक्षा गर्नुपर्छ, निर्मम समीक्षा गर्नुपर्छ र मैले जे भनेको छु ठिक भनेको छु भन्ने खालको अहङ्कार र घमण्डबाट माथि उठ्नुपर्छ, त्यसलाई त्याग्नुपर्छ, आफ्ना कमजोरीहरूलाई स्वीकार्नुपर्छ र फेरि नमर्दासम्म त्यो पावरमा बसिरहने खालको जुन खालको सत्ता लिप्सा भनौँ, त्यो सत्ता भनेको पार्टीको नेतृत्व पनि सत्ता हो। त्यसकारण चाहिँ ओलीजीले अहिले बिदा लिएको भए हुँदैन थियो, प्रचण्डले बिदा लिएको भए हुँदैन थियो। 36 वर्ष भइसक्यो प्रचण्ड अध्यक्ष भएको, कति वर्ष अध्यक्ष चाहिने उहाँलाई? भनेपछि कमसेकम पनि नेतृत्वले उत्तराधिकारी तयार गर्ने एउटा सफल नेता त्यो हो जसले आफूभन्दा तलबाट थुप्रै उत्तराधिकारीहरू तयार गर्छ र आफूले चाहिँ एउटा निश्चित अवधिभित्र गार्जियनको भूमिका, एउटा अभिभावकको भूमिकामा बसेर कार्यकारी भूमिकामा चाहिँ नयाँ नयाँ व्यक्तिहरूलाई अगाडि ल्याइरहन्छ। त्यो भएन, त्यहाँ अवरुद्ध भयो। यो कस्तो हुन्छ भन्नुहुन्छ भने शरीरमा पनि अब हामीले चाहिने पोषण तत्त्वहरूको खान त पर्छ, तर त्यो खाँदा खाइसकेपछि त्यसमा निष्कासन प्रणाली पनि त्यहाँ चाहिँ उत्तिकै व्यवस्थित हुनुपर्छ। खाने मात्रै निष्कासन प्रणाली भएन भने पनि अजीर्ण हुन्छ, बाटो अवरुद्ध हुन्छ। त्यस्तै नेतृत्वले तलबाट माथि जाने चाहना राख्ने मान्छेहरूलाई त अब एउटा मान्छे चाहिँ 50 वर्षमा नेतृत्वमा बसिरहेपछि अरूले त आफ्नो प्रतिभा र क्षमता देखाउने त अवसरै भएन। त्यसकारण नेताहरूले अब चाहिँ एउटा गार्जियनसिपमा बसेर एउटा पिँढी तपाईँको पुरै चाहिँ अब सक्रिय र कार्यकारी पदहरूबाट बाहिर निक्लिनुपर्छ।
यहाँलाई पार्टीले समानुपातिको पनि सिफारिस गरेको छ, कसरी लिनु भएको छ?
हजुर, अनि अब चाहिँ यो पनि एउटा सङ्घर्षको मोर्चा नै हो। यो चाहिँ तपाईँ कुनै भोग विलास गर्नका निम्ति त्यहाँ गएर चाहिँ खाम्ला र चाहिँ एउटा सम्पत्ति कमाउला भन्ने हाम्रो उद्देश्य होइन। मुख्य रूपमा चाहिँ तपाईँको हामीले के भनेका हौँ भने सिङ्गो पार्टी निर्वाचनमा जानु हुँदैन, अरूको कुरा आफ्नो ठाउँमा होला, तर हाम्रो तत्कालीन नेकपा माओवादी जसको अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो, त्यो चुनबाङ बैठकमा पनि हामीले के भनेका थियौँ भने पार्टीको एउटा मेजर शक्ति बाहिर बस्नुपर्छ, जनतामै बस्नुपर्छ र अझ पार्टीको बहुमत बाहिर बस्नुपर्छ। पार्टीको शीर्ष नेतृत्व र बहुमत पक्ष नै सरकारमा गइसकेपछि अब त्यो सरकारले पार्टी चलाउने हुन्छ, पार्टीले सरकारलाई निर्देशन गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि त्यहाँ बाहिर बस्नुपर्छ भन्ने उद्देश्य थियो। त्यस अनुरूप अहिले हामीले हाम्रो पार्टीको हाम्रोमा महासचिव पद्धति छ, अरूकोमा अध्यक्ष छ होइन। अब हाम्रो अध्यक्ष नै भनौँ या महासचिव भनौँ, हाम्रो विप्लव लगायतका कमरेडहरू चाहिँ धेरै कमरेडहरू चाहिँ चुनावमा हुनुहुन्न। पोलिट ब्युरोबाट, थायी समितिबाट, केन्द्रीय सदस्यबाट धेरै साथीहरू बाहिर पनि हुनुहुन्छ। त्यस अवस्थामा फेरि केही साथीहरू त जानुपर्छ भनेर चाहिँ हामी हाम्रो थायी समिति सदस्य प्रकाण्ड खड्गबहादुर विश्वकर्माको नेतृत्वमा एउटा निर्वाचनमा जाने कुरा भयो। त्यसपछि सन्तोष बुढा मगरलाई पनि समानुपातिकमा उहाँ जाने कुरा भयो र अलिकति अब त्यसमध्ये म पनि चाहिँ र हामी लगायत केही साथीहरू पनि त्यसमा जाने कुरा चाहिँ भइसकेपछि समानुपातिकमा मेरो पनि नाम सिफारिस छ र म पनि त्यसलाई चाहिँ एउटा सङ्घर्षको मोर्चाको रूपमा लिएको छु र आम जनसमुदायमा एकचोटि चाहिँ तपाईहरुको आवाजलाई सङ्घर्षको रूपमा प्रयोग गर्न अथवा तपाईहरुको आवाजलाई संसदभित्र पनि बुलन्द गर्न, खास गरेर चाहिँ देशको पक्षमा, साम्राज्यवादी हस्तक्षेपको विरुद्धमा र जनताका दैनिक जीवनसँग जोडिएका विषयमा, शिक्षा होस्, स्वास्थ्य होस्, यातायात होस्, सञ्चार होस्, यो सबै क्षेत्रमा चाहिँ जनताको पक्षमा एउटा दरिलो आवाज प्रस्तुत गर्नका निम्ति जनताले विश्वास दिनुहोस्, हामी तपाईहरुको सेवा गर्छौँ भन्ने कुरालाई हामीले लिएर नै गएका छौँ। त्यही अनुभूति गरेका छौँ मैले।
यहाँले लामो समयदेखि राजनैतिक यात्रा गरिरहँदा अहिलेसम्म यहाँलाई एकदमै छुने, एकदम त्यो कुराले मलाई छोएको छ भन्ने एकदमै दुःखको अथवा त्यो स्मरण गर्न भन्न मिल्ने कुरा र अहिलेसम्म यो आन्दोलनमा मैले यो गर्दा मलाई एकदमै खुसी लागेको छ, गर्व लाग्छ भन्ने दुईटा कुरा बताइदिनुहोस् न।
हजुर, दुःखका कुराहरू त धेरै नै छन्। अब त्यो पीडा पोखरा हुन सँगैको साथी ढलेको हुँदा होइन, अब लडाइँको बिचमा संयोगले बाँच्ने, संयोगले चाहिँ हुने होइन, कैयौँ आफैले पढाएका विद्यार्थी साथीहरू ड्याङ ड्याङ गोली खाएर ढल्दाखेरिका पीडाहरू होइन, अब ती पीडाहरू असङ्ख्य छन् होइन। अब त्यसमा चाहिँ मुख्य रूपमा चाहिँ हामीले जब नेपालमा एउटा नयाँ खालको व्यवस्था ल्याउन सक्छौँ भनेर अगाडि आउँदै गर्दाखेरि चाहिँ अब एउटा पीडाभित्रबाट चाहिँ नेपाललाई चाहिँ एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याइ पुर्याउन हाम्रो पनि अथवा केही थोपा मेहनत त्यसमा लागेकोमा त्यसमा हामीलाई सन्तुष्ट नै छ, त्यो हामीलाई खुसी नै छ।
हामी अब समयको अन्तिम अन्तिममा छौँ। यहाँलाई लाखौँ दर्शकहरूले हेरिरहनु भएको छ टेलिभिजनमा।
हजुर,
यहाँले भन्नै पर्ने अझै त्यस्तो नयाँ केही विषयवस्तु छ कि?
अब अन्तिममा म चाहिँ आम जनतालाई अथवा हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई र तपाईँहरू सञ्चार मिडियाका चौथो अङ्ग मानिने सेवकहरूलाई पनि, राष्ट्र सेवकै मानौ, चौथो अङ्ग हो राष्ट्रको, सबैप्रति हाम्रो अनुरोध के हो भने एकचोटि हामीले आग्रह, पूर्वाग्रह र दुराग्रहबाट माथि उठौँ। यो देशको पक्षमा देश गम्भीर मोडमा छ। इतिहासमा सायद राष्ट्रिय स्वाधीनताको प्रश्न यति धेरै सङ्कटमा कहिले पनि पुगेको थिएन भन्ने लाग्छ। मेरो अध्ययन नपुगेको हुनसक्छ, तर पनि मलाई त्यस्तो अनुभूति हुन्छ। मैले जति बुझेको छु, जति पढेँ लेखेँ त्यो आधारमा भन्दा। त्यसकारण चाहिँ भोलि यो देशमा साम्राज्यवादीहरूको रजाई र ठुला ठुला शक्तिहरूको भिडन्तको बिचमा हाम्रो स्वाभिमान के होला, हाम्रो राष्ट्र कहाँ रहला, यस विषयमा अहिले पनि म प्रष्ट रूपमा भन्न चाहन्छु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू, नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्ड, अब हामीले त हाम्रो महासचिव कमरेड विप्लवले त मेहनत गरी पनि रहनुभएकै छ र भए पार्टी एकता नभए मोर्चा पनि नगर्ने खालको जुन खालको उहाँहरू देखिन्छ, विचार नमिलिकन पार्टी एकता गर्नु हुँदैन। विचार नमिल्दाखेरि गरिएको पार्टी एकता हिजो एमाले र माओवादी केन्द्रले गरेको एकता जसरी चाहिँ धरापमा पर्यो त्यही अनुसार धरापमा पर्छ। त्यसकारण विचारमा खारिँदै गरे एकता गरौँला, तर चुनावी मोर्चा अझै पनि यो देशको माया छ भने, यदि यहाँका जनतालाई भोलिको भीषण चाहिँ एउटा उत्पातको बीचबाट बचाउनु छ भने अहिले पनि एकचोटि अझै पनि 21 गतेसम्म नेपालका कम्युनिस्ट पार्टीका नेतृत्वहरूको बुद्धि फिरोस् र उहाँहरूले एउटा नयाँ खालको मोर्चाबन्दी गर्ने आँट गर्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। र आम जनसमुदायलाई एकचोटि हामी राष्ट्रको पहरेदारको रूपमा, जनताका समग्र समस्याको रूपमा सबैलाई हेर्नुभएको छ, एकचोटि विप्लव नेतृत्वको नेकपा माओवादीलाई पनि भोट दिएर हेर्नुहोस्। हामी तपाईँहरूको सेवामा खरो उत्रिन सक्यौँ भने सक्यौँ, होइन भने दण्डित गर्ने अधिकार तपाईँहरूमा छँदैछ र हामीलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। हामी कुनै पनि लोभ लालच, भोगविलास र डर त्रासभन्दा माथि उठेर देश र जनताको पक्षमा एक थोपा रगत रहँदासम्म हामी लडिरहनेछौँ। त्यसको निम्ति हामीलाई विश्वास गर्नुहोस्। म यो अन्तिममा सबैसँग यो आग्रह गर्न चाहन्छु। हस्।
हुन्छ, यहाँलाई धन्यवाद कार्यक्रममा आइदिनु भयो। आदरणीय दर्शकवृन्द, हामी यतिखेर समय सन्दर्भ कार्यक्रममा थियौँ। समय सन्दर्भ कार्यक्रममा आज हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी पोलिटब्युरो सदस्य एवं स्कुल विभागका प्रमुख भेषराज भुसालसँग हामीले कुराकानी गऱ्यौँ। उहाँले लामो समयदेखि राजनीतिक यात्रामा निकै सङ्घर्षका साथ अहिलेसम्म आउँदा उहाँले काम गर्नुभयो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। फेरि नयाँ विषयवस्तु लिएर हामी आउनेछौँ।
त्यतिन्जेलका लागि म प्रस्तोता पार्वती पाण्डे पनि बिदा हुन्छु। नमस्कार।